हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। आज म तपाईहरूलाई मेरो बिहानभरिको कामहरू गरेर देखाउँदैछु। सर्वप्रथम त म बारीतिर जाँदैछु। एकदम घाम लागेको छ। साउनको महिना पानी पर्ने, झमझम पानी पर्ने, खोला नालाको सुसाउने आवाज आउने ठाउँमा एकदम टाठो घाम लागेर गर्मी बढिरहेको छ। साथीहरू आउनुहोस् है त। पहिला म बारीमा तरकारी टिप्न लैजान्छु, मसँगै इन्जोय गर्नुहोला है त।
साउनको महिनामा त कल्पना गर्नुहोस् त, खोला नाला सुसाउने आवाज आउने, हरियाली हुने, आकाश यस्तो खुल्ला छ, धरतीमा यस्तो टह टह घाम लागेको छ। अचम्मको मौसम, म जन्मेदेखि यस्तो मौसम थाहा थिएन साथीहरू। अहिले के यस्तो भयो, पुरा खडेरी, धान सुकेर कुनै कुनै किसानहरूले त खेतमा पानी चार्नु भएको छ। हाम्रो चाहिँ अलिक खल्ला खेत भएको हुनाले खल्ला खेत पनि सुकेर यसरी फुटेको छ। आज म बिहानै उठेँ साथीहरू, छोराछोरीको बिदा हुनाले त्यति हतार गरिनँ। बिहानै साथीहरूको भिडियो हेर्ने, लाइक कमेन्टहरू गर्ने गर्दा गर्दा ढिलो भयो। उठेर हतपत घर सर बढालेर पोचा सोचा लाएर नुहाइ धुवाइ गरेर किचनमा जान्छु त तरकारी रहेनछ। यसो साथीहरूसँग गफ गर्दै तरकारी टिप्न जान्छु भनेर बारीतिर आएँ साथीहरू। यो आज बारी यति यति चिसो छ। यो चाहिँ घरकै पानी लगाएर चारेको हो, एकदम सुक्खा भइसकेको थियो। बारीमा के तरकारी फलेको छ त खै। यो साउनको महिनामा त कल कल पर्ने, खोलाको पानीको आवाज आउने, सिम सिम आवाज आउने, हरियाली जताततै हरियाली हुने, पानी परेको आवाजहरू आइराख्ने ठाउँमा यति सुक्खा छ कि चराचुरुङ्गी पनि बिचरा प्याक प्याक परेको देखिन्छ। तपाईहरुतिर कस्तो छ, पानी परेको छ कि छैन, कस्तो मौसम छ? हुन त पूर्वतिर पानी परेको छ, भारी वर्षा भयो, मध्यम वर्षा भयो भन्ने यसो समाचारतिर सुनिराखेको हुन्छु। तर हाम्रो यो पश्चिमतिर त पानी नपरेको लगभग एक महिना भइसक्यो। खेत रोप्नेले रोपेको पनि पुरा झार उम्रेर खेत सुक्खा भएर पानी चर्ने अवस्था छ। कसैको त पानी नपुगेर खेतै रोप्न भ्याउनु भएको छैन, आधा खेत जति बाँचै छ साथीहरू। ओहो, तरकारी बारीमा खोज्न आएको त। मेरो मेवाको बुट्टा छ यहाँ, कोदो रोपेको, यी कोदोलाई पानी चारी चारी जोगाउन हालिएको छ। यस्तै हो साथीहरू, कस्तो छ तपाईहरुतिर यसो लाइक कमेन्ट गरेर बताउनु होला। अस्ति भर्खर करेला टिपेर भिडियो देखाएको थिएँ, फेरि लटरम्म करेला फलेको छ। त्यही पनि पानी नआउँदा पनि जबरजस्ती करेला फलम कि नफलम भन्दै फलिराखेको छ साथीहरू। बारीमा थोत्रो थोत्रो छाता थियो, त्यो छाता ओढेर चाहिँ तरकारी टिप्न आइराखेको छु। तरकारी पनि त्यति केही देख्दिनँ, केही फलेको छ, यसो हेर्छु बारीतिर। ए, एउटा चाहिँ चिचिन्डा फलेको रहेछ। हेर्नुहोस् त, मैले आफैले लगाएको तरकारी एउटा चिचिन्डा फलेको रहेछ। यति भए हामीलाई छाक पुग्छ। यसमा म आलु मिसाएर पकाउँछु। हेर्नुहोस् यहाँको मौसम, आकाश खुल्ला भएको अवस्था, पानी नपरेको अवस्था। हिजो बेलुका चाहिँ गडाङ गुडुङ चट्याङ पर्ला जस्तो आउला जस्तो गर्यो, तर पानी आउन सकेन, आफै बादल हटेर गयो। यस्तो छ मौसम। बैराख लाग्दो भन्ने हो कि रहर लाग्दो भन्ने हो कि कस्तो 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 यस्तै छ साथीहरू यहाँको मौसम। हेर्नुहोस्, घिरौँला फलेर घिरौँला फलिसकेको छ कि के हो हेरेको छैन, घारी छ धेरै। छाता पनि कता गयो। यसरी घिरौँला फुलेको छ। ए, एउटा घिरौँला फल्न लागिरहेछ। कहिले झमझम पानी पर्छ र म साथीहरूलाई भिडियोमा देखाउँला भन्दै बस्दा बस्दै साउनको महिना पनि लगभग बितिसकेको छ। हेर्नुहोस् त घाम चर्केर, ओहो हो मौसम बैराग लाग्दो छ साथीहरू, के गर्ने। बिहान यसो बाहिर, बिहान बेलुका बाहिर निस्क्यो, दिउँसो घामले बाहिर निस्किनै सकिँदैन, भित्र बस्दा बस्दा दिक्क लाग्छ, घाममा डुल्न जाने सक्ने आँट पनि हुँदैन, यस्तै छ।
घर।
वरिपरि बेलौती पाकेर लटरम्म फलेर पाकेको छ साथीहरू। दिउँसो गर्मीले टिप्न सकिँदैन, त्यसैले बिहानै बेलौती टिपेर धोएर राख्नु पर्यो। कोही मान्छेहरू आयो भने खाना दिनु पर्यो, आफूलाई खान मन लाग्यो भने खान पर्यो। त्यसैले म बेलौती टिप्नतिर लागेँ साथीहरू। बेलौती चाहिँ सानो सानो रुख छ, चढ्न मिल्दैन, अग्लो अग्लो छ। त्यसैले मैले एउटा लट्ठीले भाटाले झार्दैछु। सिजनमा पाइने फलफुल हामीले चाहिँ एकदम खानुपर्छ साथीहरू। तर अर्ग्यानिक फल एकदम राम्रो हुन्छ साथीहरू। मैले यति बेलौती टिपेर सकेँ। अब यसलाई म घरभित्र लगेर राख्छु। अब फटाफट भान्सातिर गएर खाना पकाउनेतर्फ लाग्नु पर्यो साथीहरू। मैले एउटा चिचिन्डा र खुर्सानी टिपेर ल्याएको थिएँ। अब भान्सामा मैले हिजै चना र केराउ भिजाएर राखेको थिएँ। त्यो केराउलाई फटाफट कुकरमा राखेँ। कुकरमा राखिसकेपछि साथीहरू त्यसमा मैले काटेर राखेको प्याज र लसुन राखेँ, हरियो खुर्सानी, टमाटर, काटेर राखेको आलु राखेँ, 2 चम्चा जति दही राखेँ, स्वादअनुसारको नुन राखेँ, बेसार राखेँ, धुलो खुर्सानी, रातो खुर्सानी, अब धुलो मसला राखेँ, अलिकति तोरीको तेल राखेँ। फटाफट ढक्कन लगाएर चुलोमा बसालिदिएँ। साथी मैले अघि नै भात पनि बसालेको थिएँ। चुलोमा भात र चनाको झोल पकाउन राखिसकेपछि मैले अघि टिपेर ल्याएर आएको चिचिन्डा काट्दैछु। चिचिन्डाको जहिले पनि म गेडा निकालेर सँगै मिसाएर पकाउने गर्छु साथीहरू। चिचिन्डा चाहिँ म आफैले घरमा फलाएको चिचिन्डा अघि बारीमा टिपेर ल्याएको देखिसक्नु भएको छ। चिचिन्डा जहिले पनि म अलि छिप्पेर टिप्ने गर्छु, किनकि त्यसको बिया बनिसक्यो भने त्यसलाई एकदम खान मजा आउँछ। कसै कसैले भन्नुहुन्छ कि चिचिन्डाको बिया पनि कसले खाँदो हो भन्नुहुन्छ, तर एकदम भिटामिन पाइन्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ, खाँदा पनि मलाई असाध्यै मिठो लाग्छ। त्यसैले मैले चिचिन्डाको बिया चाहिँ कहिल्यै फाल्ने गर्दैन, यसलाई फटाफट निकालेर पकाउने गर्छु। चिचिन्डालाई अब मैले फटाफट मसिनो गरेर काटेँ साथीहरू। हरियो खुर्सानी पनि टिपेर ल्याएको थिएँ, त्यसलाई पनि फटाफट काटेँ। त्यसपछि एकदम अर्ग्यानिक लेकबाट ल्याएको आलु थियो, त्यो आलुलाई पनि फटाफट काटेर राखेँ। यो आलु छिट्टै साग जत्तिकै छिट्टै पाक्छ साथीहरू, भुट्दा भुट्दै पाक्छ, एकदम अर्ग्यानिक आलु हो। चिचिन्डा, आलु, खुर्सानी काटिसकेपछि यतातिर भात पाकेर तयार भयो। भातलाई चाहिँ म एकचोटि सर्र चलाइदिएर प्लेटले छोपेर राखिदिन्छु। चनामा पनि 2-4 सिटी लागिसक्यो, पाकेर रेडी भइसक्यो। अब यो तातो छ, यसलाई उतारेर राखिदिन्छु। अब म तरकारी पकाउनलाई फटाफट कराही बसाल्छु साथीहरू। कराही बसालिसकेपछि मेथी, जिरा, धनियाँ, टिमुर, हरियो खुर्सानी, काटेको प्याज, लसुन सबै राखेर त्यसलाई फ्राई गरेँ। त्यसपछि आलु राखेँ। आलुलाई हल्का चलाइसकेपछि काटेर राखेको चिचिन्डा पनि यसैमा मिलाउँछु साथीहरू। मैले तरकारी चाहिँ आज पित्तलको कराहीमा पकाएको छु साथीहरू। हुन त मलाई यो कराहीभन्दा पनि किटको कराही मनपर्छ। मलाई सधैँ किटको कराहीमा प्रायः जसो पकाउने गर्छु भने आज चाहिँ पित्तलको कराहीमा पकाएको छु साथीहरू। पित्तलको कराही किन्नु पर्यो भने तपाईँहरूले एकदम बाक्लो खालको किन्नुहोला, किनकि एकदम छिटो तात्तिने प्रकृतिको हुन्छ। त्यसैले यसलाई एकदम लो फ्लेममा मैले पकाइराखेको छु। पित्तलको कराहीमा पनि खाना चुकिलो र अमिलो चिज पकाउनु हुँदैन साथीहरू। यसमा चाहिँ एकदम लो फ्लेममा पकाएँ। मैले सोयाबिन पनि भिजाएको थिएँ, यसलाई अघि नै फ्राई गर्नुपर्ने हो, तर बिर्सेर पछाडि राखेँ साथीहरू। अब यो सोयाबिन पनि पछि राखे पनि पाकेर टेस्टी नै हुन्छ। अब मैले स्वादअनुसारको नुन, धुलो मसला, रातो खुर्सानी, बेसार सबै राखेर यसलाई फटाफट चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेको छु साथीहरू। पित्तलको कराहीमा पनि तरकारी पकाइसकेपछि यसमा धेरै बेर राख्न मिल्दैन, पकाइसकेपछि फटाफट अर्को भाँडामा खनाएर राख्नुपर्छ। अब मैले यता तरकारी छोपेर राखिदिएँ। अघि उतारेर राखेको चना चाहिँ यत्तिको भएको छ। अब यसलाई मैले आवश्यकता अनुसारको पानी राखेर उमाल्न राख्छु। उम्लेर तयार भइसकेको छ हेर्नु त साथीहरू। आज चाहिँ मैले त्यति मिहिनेत गरेर खाना पकाएको छैन, तर जे होस् अर्ग्यानिक टेस्टी छ। यता तरकारी पाकेर पनि रेडी भइसक्यो। हेर्नुहोस् त, खाउँ खाउँ लाग्दो तरकारी पाकेर रेडी भइसक्यो। अब म चाहिँ यसलाई थालमा पस्केर देखाउँछु साथीहरू। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला साथीहरू। मैले सकेसम्म दिन प्रतिदिन भिडियोहरू अपलोड गर्दै आउँदै गरेको छु। हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला, नयाँ नयाँ साथीहरू सब्सक्राइब गर्न नछुटाउनुहोला। हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ भने अगाडि बढ्नलाई सजिलो हुन्छ साथीहरू।
तपाईहरुलाई कस्तो लाग्छ मेरो भिडियो?